चाहन्छु। तपाईले स्क्रिन मार्फत देखिसक्नु भएको छ जीके सबैका लागि फिडब्याक सेसन। विशेष गरेर पढाइ सेवाले पढाइ भनेको एउटा सेवा हो भन्ने उद्देश्यका साथ तपाईहरुको हरेक दिन बेलुका 9:45 बजेको समयमा निशुल्क रूपमा जीके डेली लाइभ इक्जाम र फिडब्याक सेसन सञ्चालन गरिरहेको छ। विशेष गरेर चाहिँ संघीय खरिदारको इक्जाम एकदमै नजिक छ, शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि निभावी र प्राविको इक्जाम एकदमै नजिक छ र साथसाथै लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी माविको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई मध्यनजर गर्दै र पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई उपयोगी हुने गरी तपाईहरुले पनि आफ्नो जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने हरेक दिन बेलुका 9:45 बजेको समयमा पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट जोडिएर तपाईहरुले आफ्नो नलेजलाई इम्प्रुभ गर्न सक्नुहुनेछ र यसै गरेर चाहिँ जीके को अभ्यासको दायरा विस्तार गर्न सक्नुहुनेछ। र म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आस्पर उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु र अबको केही बेरमै हामी सबैका लागि जीके फिडब्याक सेसन सुरु गर्ने नै छौँ। के छ साथीहरू, मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन? साथीहरूले च्याट गर्दै गर्नुहोला है। ओके, र अबको केही बेरमै हामी आजको लागि सेसन सुरुवात गर्नेछौँ साथीहरू है। साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै गर्नु पर्यो, अन्य सहभागी साथीहरू माझ पुर्याउनु होला है र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमै हामी आजको लागि जीके सबैका लागि फिडब्याक सेसन सुरुवात गर्नेछौँ। नमस्ते, नमस्ते एभ्रिवान, नमस्ते है। सबैजना साथीहरूलाई चाहिँ स्वागत गरेँ मैले। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। मैले अघि पनि भनिसकेँ साथीहरू, यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ भने विशेष गरेर विगतमा लोकसेवा र शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई आधार मान्दा एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन तपाईँहरू पनि जोडिएर यसको भरपुर मात्रामा लाभ लिनुहोस्, यसको भरपुर मात्रामा सदुपयोग गर्नुहोस् है। साथीहरूलाई मैले कुरा जानकारी दिएँ र अबको केही बेरमै हामी आजको लागि जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ र विशेष गरेर धेरैजना साथीहरूको माग अनुसार सर यो सेसन चाहिँ डेली गर्नु पर्यो, दैनिक गर्नु पर्यो, नियमित गर्नु पर्यो हैन भनिरहनु भएको छ र तपाईहरुलाई मैले बारम्बार भनिरहेको हुन्छु, यदि तपाईहरुलाई यो फिडब्याक सेसनले तपाईहरुको तयारीलाई इट्टा थप्ने काम गरिरहेको छ, यो फिडब्याक सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ, तपाईहरुले चाहिँ खरिदारको इक्जाम समयमै देख्न चाहनुहुन्छ, टिएसए को तयारी गरिरहनुभएका साथीहरूले चाहिँ प्राविको इक्जाम समयमै देख्न चाहनुहुन्छ र यसै गरेर दैनिक रूपमा यदि नियमित रूपमा देख्न चाहनुहुन्छ भने कम्तीमा पनि तपाईहरुलाई थाहा छँदैछ हाम्रो सेयरको टार्गेट कति हो त, 1000 सेयर। यो चाहिँ हाम्रो सेयरको टार्गेट हो। यो 1000 सेयरको टार्गेट चाहिँ तपाईहरुले कम्प्लिट गर्नुपर्ने हुन्छ है। साथीहरू हेर्नुहोस् त, करिब करिब कति बजिसकेको छ, 10 बजिसकेको छ। यो समयमा पनि तपाईहरुका लागि समय व्यवस्थापन गरेर, व्यस्तताका बावजुद हामीले समय व्यवस्थापन गरेर तपाईहरुका लागि फिडब्याक गरिरहेका छौँ। तपाईहरुको तयारीलाई केही न केही भए पनि सहजीकरण होस्, तपाईहरुको अभ्यासको दायरा केही न केही भए पनि बढोस् भन्ने उद्देश्यका साथ र तपाईहरुले हामीले यसरी चाहिँ निशुल्क रूपमा सेसन सञ्चालन गर्दै गर्दाखेरि हाम्रो हौसला, हाम्रो ऊर्जा, हाम्रो मोटिभेसन भनेकै तपाईहरुको सहभागी हो, तपाईहरुको सेयर हो। त्यो कारणले गर्दा 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस्। एकजनाले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै 1000 सेयरको टार्गेट पुग्छ। तपाईहरुले सेयर गर्न कन्जुस गर्नुभयो है भने हामीलाई पनि यो सेसन दैनिक रूपमा चलाउन चाहिँ अल्छी नै लाग्छ साथीहरू है त। यो कुरा चाहिँ मैले साथीहरूलाई प्रश्न भने तपाईहरुले पनि यदि यो सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ भने आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित व्यापक ग्रुपहरूमा सेयर गरौँ, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् र योभन्दा अगाडिका वर्षहरूमा, योभन्दा अगाडिका परीक्षाहरूमा एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसनमा छौँ र सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ र अबको केही बेरमै हामी सबैका लागि जीके फिडब्याक सेसन सुरु गर्ने नै छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने है, 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने है, तपाईहरुले चाहिँ मैले आजको लागि चाहिँ डेली लाइभ एक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ ल व्यापक रूपमा सेयर गरौँ त है। मैले साथीहरूको धेरै टाइम लिइनँ, साथीहरूले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र यो 2 मिनटको टाइम मैले साथीहरूलाई दिएँ र यो टाइम के का लागि भने साथीहरू यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै अन्य सहभागी साथीहरू माझ पुर्याउनका लागि है त। साथीहरू जोडिने क्रममा हुनुहुन्छ र अबको केही बेरमै हामी आजको लागि सेसन सञ्चालन गर्ने छौँ। यदि तपाईँहरूले पनि यो सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ, नियमित रूपमा देख्न चाहनुहुन्छ भने कति पनि कन्जुस नगरिकन है, कति पनि कन्जुस नगरिकन साथीहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु पर्यो है। ल 200 सेयर पुर्याउनु भयो, अझै चाहिँ 800 सेयर गरेर बाँकी नै छ। ल साथीहरूले यसलाई चाहिँ अन्य साथीहरूलाई पनि पुर्याउँ, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् है। र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ है त साथीहरू। र विशेष गरेर चाहिँ सङ्घीय खरिदार र टिएससी निभावीको एक्जाम एकदमै नजिक छ र खरिदार र टिएससी निभावीलाई केन्द्रित गरेर यो सेसन चलिरहेको छ है। यो कुरा तपाईँले यसरी बुझ्नु पर्यो है त। र यसै गरेर आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। र तपाईँहरूले चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न संयुक्त राष्ट्रसङ्घ युएनओ को बारेमा रहेको छ र प्रश्नले के भनेको छ तपाईँहरूले स्क्रिन मार्फत हेर्न सक्नुहुनेछ। ल व्यापक रूपमा सेयर गरौँ है साथीहरू, 1000 सेयर चाहिँ मिनिमम पनि न्यूनतम पनि 1000 सेयर चाहिँ पुग्नु पर्यो है। ल ओके, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको अवधारणा र नामाकरण कहिले भएको थियो भनेर तपाईहरुलाई पहिलो नम्बर प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। हेर्नुहोस् त प्रश्नले के भन्यो, संयुक्त राष्ट्रसङ्घको अवधारणा र नामाकरण कहिले भएको थियो? 1945 जनवरी 1, 1944 जनवरी 1, 1943 जनवरी 1 र 1942 जनवरी 1 गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। संयुक्त राष्ट्रसङ्घको अवधारणा र नामाकरण कहिले भएको थियो भनेर तपाईहरुलाई आजको लागि चाहिँ पहिलो नम्बर प्रश्न सोधेको छ है त। ल कमेन्ट गरौँ, सबैले कमेन्ट गरौँ, व्यापक रूपमा सेयर गरौँ साथीहरू। धेरैले 1945 जनवरी 1 भन्नुभयो र कतिपय साथीले 1942 पनि भन्नुभएको छ। ल एकैछिन यता ध्यान केन्द्रित गर्नु होला है त। ल हेर्नुहोस् प्रश्नले के भनेको छ, सबैभन्दा सुरुमा राम्रोसँग पढ्नु पर्यो। संयुक्त राष्ट्रसङ्घको अवधारणा अथवा कन्सेप्ट अफ युएनओ है, कन्सेप्ट अफ युएनओ। यो युएनओ को अवधारणा कसको हो त? फ्र्याङ्कलिन डी रुजभेल्ट है, फ्र्याङ्कलिन डी रुजभेल्टको अवधारणा हो है, रुजभेल्टको अवधारणा हो। र यो फ्र्याङ्कलिन डी रुजभेल्ट कुन हुन्? 32औं अमेरिकी राष्ट्रपति। सबैभन्दा सुरुमा यो कुरा बुझ्नुहोस्, 32औं अमेरिकी राष्ट्रपति, हेर्नुहोस् है, 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्टको अवधारणा हो युएनओ अथवा संयुक्त राष्ट्रसङ्घ। र संयुक्त राष्ट्रसङ्घ फ्र्याङ्कलिन डी रुजभेल्ट अथवा 32औं अमेरिकी राष्ट्रपतिको अवधारणा हो त भन्यौँ। अनि यसै गरेर चाहिँ यो अवधारणा चाहिँ कहिले आयो त भनेर तपाईँलाई सोध्दै गर्दाखेरि 1942 यसै गरेर चाहिँ जनवरी 1 मा चाहिँ के भयो त यसको अवधारणा आयो र नामाकरण पनि यही मितिमा भयो है। संयुक्त राष्ट्रसङ्घ अथवा युनाइटेड नेसन अर्गनाइजेसनको अवधारणा कहिले आयो अथवा नामाकरण कहिले भयो भनेर सोध्यो भने सन् 1942 जनवरी 1 भन्नु होला। र यो अवधारणा कसको हो त अथवा नामाकरण गर्ने व्यक्ति चाहिँ को हो त भनेर तपाईँलाई सोध्दै गर्दाखेरि 32औं अमेरिकी राष्ट्रपति फ्रेङ्कलिन डी रुजवेल्ट। अब धेरैले 1945 भन्नुभएको छ, हामीले के पढेको 1945 अक्टोबर 14, यो के मिति हो? 1945 अक्टोबर 14 भनेको चाहिँ के हो त? सरी 1945 अक्टोबर 24 है, 24 14 भएछ टङ्सिली भएर 1945 अक्टोबर 24 यो भनेको चाहिँ के हो त? युएनओको स्थापना भएको मिति हो है। युएनओको स्थापना भनेको चाहिँ कहिले भयो? 1945 अक्टोबर 24 मा युएनओको स्थापना भयो 1945 अक्टोबर 24 मा हैन। यसै गरेर चाहिँ अवधारणा भनेको कहिले आएको रहेछ? 1942 जनवरी 1 र 1942 जनवरी 1 भनेका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। विशेष गरेर संयुक्त राष्ट्रसङ्घ 32औं अमेरिकी राष्ट्रपति फ्राङ्कलिन डी रुजवेल्टको अवधारणा स्वरूप 1942 जनवरी 1 मा चाहिँ यसको अवधारणा आएको थियो भन्ने कुरा चाहिँ तपाईहरुले यसरी बुझ्नु पर्यो। ल ओके साथीहरू, र यसै गरेर चाहिँ 1942 जनवरी 1 भनेर जीवीजी, सुमनजी, सञ्जीवजी, दिपाजी लगायत धेरैजना साथीले सही विकल्प दिनुभएको छ। Congratulation to all. र आजको लागि दोस्रो नम्बर प्रश्नतिर लागौँ र पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। अन्य साथीहरूले सर कोशी प्रदेशको बारेमा ल्याउनु होला एक दुई दिन, ओके ठिक छ, त्यो पनि ल्याउँछु। यसलाई व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ है त। संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि नेपालले निवेदन दिँदा नेपालका प्रधानमन्त्री को थिए? Option number 1 BP Koirala, option number 2 Mohan Shamsher, option number 3 Matrika Prasad Koirala, option number 4 Tanka Prasad Acharya. संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि नेपालले निवेदन दिँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोधेको छ। र तपाईहरुलाई के भनेको छ त? Option number 1 BP Koirala, option number 2 Mohan Shamsher, option number 3 Matrika Prasad Koirala र यसै गरेर अप्सन नम्बर 4 टङ्क प्रसाद आचार्य गरेर चारवटा विकल्प रहेको छ है। ल कमेन्ट गर्नुहोस्, ल हेर्नुहोस्। र यसै गरेर चाहिँ प्रश्नतिर लागौँ। हेर्नुहोस् त के भनेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि नेपालले निवेदन दिँदा नेपालका प्रधानमन्त्री को थिए? मैले तपाईँलाई दुईटा कुरा भनेको छु। 1949 फेब्रुअरी 13 एउटा यो मिति जान्नु पर्यो। अर्को भनेको चाहिँ 1955 डिसेम्बर 14, यो गत वर्ष खरिदारलाई एउटा क्वेसन यहीँदेखि सोधेको थियो है। 1949 फेब्रुअरी 13 भनेको चाहिँ युएनओको सदस्यका लागि, हेर्नुहोस् है राम्रोसँग बुझ्नुहोस्, युएनओको सदस्यका लागि नेपालले निवेदन दिएको, सदस्यका लागि नेपालले निवेदन दिएको मिति हो। नेपालले निवेदन दिएको कहिले हो भनेर सोध्यो भने नेपालले निवेदन दिएको भनेर तपाईँलाई मिति सोध्दै गर्दाखेरि सदस्यका लागि त सबैभन्दा सुरुमा निवेदन दिनु पर्यो नि त। त्यो भनेको 1949 फेब्रुअरी 13 मा युएनओको सदस्यका लागि नेपालले निवेदन दिएको मिति हो। र 1955 डिसेम्बर 14 भनेको चाहिँ के हो त? नेपाल युएनओको सदस्य बनेको, नेपाल युएनओको सदस्य बनेको मिति हो है। नेपाल युएनओको सदस्य बनेको मिति भनेको चाहिँ कहिले रहेछ? 1955 डिसेम्बर 14। यही क्वेसन गत वर्ष सङ्घीय खरिदारलाई एउटा क्वेसन सोधेको थियो है, नेपाल युएनओको सदस्य कहिले बन्यो भनेर। अब प्रश्न हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि नेपालले निवेदन दिँदा भनेको छ, यति बेलाका चाहिँ प्रधानमन्त्री को हो भनेर सोधेको, तपाईँलाई यसको प्रधानमन्त्री को हो भनेर सोधेको होइन। मैले सधैँ तपाईँलाई दुईटा कुरा भन्ने गरेको छु। प्रश्नले कि त सदस्यका लागि निवेदन दिँदाका बखत सोध्छ, बेलाका सोध्छ, कि त सदस्य हुँदाका बखत सोध्छ। अब हेर्नुहोस्, यदि तपाईँहरूलाई युएनओको सदस्यका लागि नेपालले निवेदन दिँदाखेरि यो बेला प्रधानमन्त्री को थिए भनेर सोध्यो भने चाहिँ मोहन शमशेर भन्नु पर्यो। को थिए त? मोहन शमशेर थिए हो, मोहन शमशेर थिए। यसै गरेर राजा को थिए भनेर सोध्यो भने चाहिँ राजा त्रिभुवन शाह थिए, यसरी बुझ्नु पर्यो। र यो नभनेर नेपालले युएनओको सदस्य हुँदा चाहिँ प्रधानमन्त्री को थिए भनेर सोध्यो भने बल्ल चाहिँ के हुन्छ यसको एन्सर? टङ्क प्रसाद आचार्य हुन्छ है। बुझ्नुभयो, टङ्क प्रसाद आचार्य। र राजा भनेको को त? राजा भनेको चाहिँ महेन्द्र। हेर्नुहोस्, यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र तपाईँहरूलाई चाहिँ यदि नेपालले युएनओको सदस्यका लागि निवेदन दिँदा भनेर सोध्यो भने तत्कालीन प्रधानमन्त्री मोहन शमशेर, यसै गरेर नेपाल युएनओको सदस्य हुँदा भनेर सोध्यो भने टङ्क प्रसाद आचार्य। यसको सही विकल्प Mohan Shamsher is the correct answer है। र मोहन शमशेर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन दिनुहोला, करेक्सन गर्नुहोला है त साथीहरू। ल, यसरी चाहिँ साथीहरूले बुझ्नु पर्यो। र धेरैजना साथीहरूले सर यो सेसनलाई दैनिक रूपमा ल्याउनु पर्यो भनेर चाहिँ माग गरिरहनु भएको छ। मैले तपाईँलाई भनिरहेको छु, तपाईँहरूलाई यो सेसन वर्षभरि नै चलाइदिन्छु, तर हाम्रो एउटा मात्र एक्सपेक्टेसन भनेको यो कुरा चाहिँ नभुल्नु होला है। हामीले किनकि तपाईँहरूका लागि यति धेरै मेहनत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ, यसरी निशुल्क रूपमा सेसन सञ्चालन गर्दै गर्दाखेरि हाम्रो एउटा मात्र एक्सपेक्टेसन के हुन्छ त, यो सेसनले धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ मिलोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1000 सेयर एक मिनटमै पुग्छ। तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। यो सेसन दैनिक रूपमा सञ्चालन हुँदै गर्दाखेरि तपाईँहरूकै अभ्यासको दायरा विस्तार हुन्छ, तपाईँहरूकै नलेज वृद्धि हुन्छ। यो निशुल्क हो। करिब करिब 10 बजिसकेको छ, 11 बजेसम्मै हुन्छ। यो रेस्ट गर्ने समयमा समय व्यवस्थापन गरेर तपाईँहरूका लागि समय छुट्याउँदै गर्दाखेरि हाम्रो मात्र एउटा एक्सपेक्टेसन भनेको यो हो। यो कुरा चाहिँ तपाईँले बुझेर अब आफै बुझ्नुहोस् अरू कुराहरू र व्यापक रूपमा सेयर गर्नुहोस्। यसलाई चाहिँ दैनिक रूपमा नियमित रूपमा देख्न चाहनुहुन्छ। तपाईँहरूको तयारीलाई चाहिँ केही न केही भए पनि यदि यो सेसनले लाभ दिइरहेको छ, यदि यो सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ भने साथीहरूले 1000 सेयर चाहिँ कम्तीमा पनि पुर्याउनु पर्यो है। एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त, एक मिनटमै पुग्छ नि है, केही पनि गाह्रो छैन। जम्मा 400 सेयर भएको रहेछ, अझै 600 सेयर बाँकी नै छ। ल साथीहरूले अझै चाहिँ 600 सेयर गरेर बाँकी छ है साथीहरू। ल ओके, तेस्रो नम्बर प्रश्न, हालसालै वाणिज्य बैंकको शाखा पुगेको नेपालको 753 स्थानीय तह कुन हो? अप्सन नम्बर 1 सैपाल गाउँपालिका, अप्सन नम्बर 2 ब्यास गाउँपालिका, अप्सन नम्बर 3 रुबी भ्याली गाउँपालिका, अप्सन नम्बर 4 भूमे गाउँपालिका। हेर्नुहोस् त, हालसालै वाणिज्य बैंकको शाखा पुगेको नेपालको 753 स्थानीय तह कुन हो भनेर सोधेको छ है। अप्सन नम्बर 1 सैपाल गाउँपालिका, अप्सन नम्बर 2 ब्यास गाउँपालिका, अप्सन नम्बर 3 रुबी भ्याली गाउँपालिका, अप्सन नम्बर 4 भूमि गाउँपालिका गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। ल साथीहरू, ल हेर्नुहोस् त प्रश्नले के भन्यो, हालसालै वाणिज्य बैंकको शाखा पुगेको नेपालको 753 स्थानीय तह कुन हो भनेको छ। एकदमै सम्भावित, एकदमै सोध्न सक्ने प्रश्न हो यो चाहिँ है। 753वटै चाहिँ स्थानीय तहमा के पुगेको छ त? वाणिज्य बैंकको शाखा पुगेको छ। गत वर्षसम्म यो थिएन है। अब चाहिँ वाणिज्य बैंकको शाखा पुगेको स्थानीय तह 753वटा भए। यो भन्न खोजेको के हो त, नेपालका सबै स्थानीय तहहरूमा चाहिँ वाणिज्य बैंकको शाखा पुग्यो र वाणिज्य बैंकको शाखा पुगेको चाहिँ 753 स्थानीय तह कुन हो भनेर सोध्दै गर्दाखेरि त्यो हो 753 है। तपाईँहरूले लेख्नुहोस् 753 भनेको अन्तिम 753 गाउँपालिका भनेको चाहिँ कुन हो भनेर सोध्दै गर्दाखेरि 753 गाउँपालिका भनेको चाहिँ सैपाल गाउँपालिका हो साथीहरू है। यो सैपाल गाउँपालिका भनेको कहाँ पर्छ? बझाङ जिल्लामा पर्छ। अब यति मात्रै जानेर भो त भएन, तपाईहरूलाई चाहिँ 753 गाउँपालिका अथवा सैपाल गाउँपालिकामा वाणिज्य बैंकको शाखा कहिले पुग्यो भनेर सोध्न सक्छ। असोज 9 गते है, 2081 असोज 9 मा के पुगेको हो त? असोज 9 मा 753 स्थानीय तहका रूपमा वाणिज्य बैंकको शाखा पुगेको छ र त्यो हो स्थानीय तह हो सैपाल गाउँपालिका। एभरेस्ट ब्याङ्कको शाखा पुगेको थियो है। एभरेस्ट ब्याङ्क पनि एउटा वाणिज्य ब्याङ्क हो। एभरेस्ट ब्याङ्क कुन ब्याङ्कको शाखा पुगेको त? एभरेस्ट ब्याङ्क है। एभरेस्ट ब्याङ्कको चाहिँ एभरेस्ट ब्याङ्कको शाखा पुगेको छ। एभरेस्ट ब्याङ्कको शाखा चाहिँ सैपाल गाउँपालिकामा पुगेसँगै अब नेपालका 753वटै स्थानीय तहमा चाहिँ वाणिज्य ब्याङ्कको शाखा पुग्यो। र धेरैले चाहिँ रुबी भ्याली गाउँपालिका भन्नुभएको छ। धादिङको रुबी भ्याली गाउँपालिका भनेको यो चाहिँ 752 हो ल। यो चाहिँ रुबी भ्याली गाउँपालिका, यो भनेको चाहिँ धादिङको है। धादिङको रुबी भ्याली गाउँपालिका भनेको चाहिँ वाणिज्य ब्याङ्कको शाखा पुगेको 752 स्थानीय तह रुबी भ्याली हो र यसको सही विकल्प सैपाल गाउँपालिका is the correct answer. हालसालै वाणिज्य ब्याङ्कको शाखा पुगेको चाहिँ 753 अथवा चाहिँ अन्तिम कुन रहेछ त साथीहरू? अन्तिम भनेको चाहिँ सैपाल गाउँपालिका र सैपाल गाउँपालिका भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके साथीहरू, र यसै गरेर चाहिँ सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ है। 185 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. चौथो नम्बर प्रश्न, हालसम्म नेपालले संयुक्त राष्ट्रसङ्घमा कतिवटा स्थायी प्रतिनिधि पठाइसकेको छ? अप्सन नम्बर 1 15 जना, अप्सन नम्बर 2 14 जना, अप्सन नम्बर 3 13 जना, अप्सन नम्बर 4 12 जना। ल भन्नुहोस्।
ल हेर्नुहोस् त, हालसम्म नेपालमा संयुक्त राष्ट्रसङ्घमा कतिजना स्थायी प्रतिनिधि पठाइसकेको छ? प्रश्नले भन्न खोजेको के हो है? ल प्रश्नले भन्न खोजेको सबैभन्दा सुरुमा तपाईँले बुझ्नुहोस्। ल सबैलाई साथीलाई मैले एउटा क्वेसन पनि सोधेँ। ल 15औं स्थायी प्रतिनिधि चाहिँ कहिले पठाएको थियो ल भन्नुहोस् त? 15औं स्थायी प्रतिनिधि पठाएको मिति कुन हो त? ल सबैभन्दा सुरुमा प्रश्न पढ्नुहोस् है, राम्रोसँग बुझ्नु पर्यो। संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि पठाइसकेको छ भनेर भनेको छ है। विशेष गरेर चाहिँ ऋषिकेश शाह भनेको पहिलो पटक स्थायी प्रतिनिधि पठाएको थियो 1959मा। नेपालले चाहिँ पहिलो पटक स्थायी प्रतिनिधि पठाएको छ। र हालको स्थायी प्रतिनिधि भनेको लोकबहादुर थापा हुन् है। हालको स्थायी प्रतिनिधि भनेको को हुन् त? हालको स्थायी प्रतिनिधि भनेको चाहिँ लोकबहादुर थापा। तपाईँहरूलाई युएनको नेपालको तर्फबाट हालको स्थायी प्रतिनिधि को हुन् भनेर सोध्दै गर्दाखेरि लोकबहादुर थापा भन्नु होला। के भन्ने त? लोकबहादुर थापा भन्ने। र लोकबहादुर थापा भनेको चाहिँ कतिौँ स्थायी प्रतिनिधि हुन् त? 15औं स्थायी प्रतिनिधि हुन्। यो कुरा तपाईँले बुझ्नु पर्यो। र यसरी बुझ्दै गर्दाखेरि हालका स्थायी प्रतिनिधि लोकबहादुर थापा र 15औं अहिलेसम्म कतिवटा पठाइसकेका रहेछ त? 15वटा पठाइसकेका रहेछ। प्रश्नले भन्न खोजेको चाहिँ के हो त? यही हो है। यो कुरा बुझ्नु पर्यो। र यसै गरेर अब तपाईँलाई मिति पनि सोध्न सक्छ यसको चाहिँ है। 75 होइन नि साथीहरू है। ल अब यहाँ धेरैले यति सजिलो क्वेसन पनि धेरैले बिगार्नुभयो। अब यो चाहिँ कहिले पठायो त भनेर तपाईँलाई सोध्दै गर्दाखेरि विशेष गरेर कहिले यो चाहिँ स्थायी प्रतिनिधिका रूपमा लोकबहादुर थापा 2080 असार 28 है, 2080 असार 28 गतेको मन्त्री परिषदको बैठकले चाहिँ के गरेको थियो त? लोकबहादुर थापालाई स्थायी प्रतिनिधि बनाउने भन्ने चाहिँ निर्णय गरेको थियो। र 2080 असार 28 गतेको मन्त्री परिषदको निर्णय आधारमा लोकबहादुर थापा भनेको हालको स्थायी प्रतिनिधि हुन्। संयुक्त राष्ट्रसङ्घमा नेपालले अहिलेसम्म कतिवटा स्थायी प्रतिनिधि पठाइसकेका रहेछ? 15वटा पठाइसकेको रहेछ। प्रश्नले यही मात्रै सोधे हो, थोरै क्वेसनले मोडिफाई गरेको छ तर मिलाउनै पर्ने प्रश्न हो है त। र 2080 असार 28 गते। ल अगाडि बढौँ। सर टिकटकबाट लाइभ चलाउनु पर्यो, फुलहरू पनि फालौँ, गिफ्ट पनि आउँछ तपाईँलाई, धेरै राम्रो हुन्छ भन्नुभयो। गिफ्ट चाहिएन साथीहरू, तपाईँहरूले माया गर्नु पर्यो, तपाईँलाई सपोर्ट गर्नु पर्यो है। पैसाका लागि यो सेसन चलाएकै होइन। अनि ल चौथो नम्बर प्रश्न भनेको 15 जना is the correct answer. आगामी 10औं आइसिसी T20 विश्वकप कहाँ हुने भएको छ? अप्सन नम्बर 1 श्रीलङ्का र भारतमा, अप्सन नम्बर 2 बङ्गलादेश र भारतमा, अप्सन नम्बर 3 पाकिस्तान र भारतमा, अप्सन नम्बर 4 न्युजिल्यान्ड र अस्ट्रेलियामा। आगामी 10औं आइसिसी T20 विश्वकप कहाँ हुने भएको छ भनेर सोधेको छ है। ल साथीहरूले 500 सेयर पुर्याउनु भएको रहेछ। सेयर नगर्नु भएका साथीहरूले व्यापक रूपमा सेयर गर्दै 1000 सेयर चाहिँ पुर्याउँ है साथीहरू। यदि यो सेसनलाई तपाईँहरू दैनिक रूपमा देख्न चाहनुहुन्छ, नियमित रूपमा देख्न चाहनुहुन्छ भने मैले साथीहरूलाई बारम्बार भन्ने कुरा 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ है। ल हेर्नुहोस् त, आगामी 10औं आइसिसी T20 विश्वकप क्रिकेट विश्वकप है कहाँ हुने भएको छ भनेर तपाईँलाई सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले भन्नु पर्यो होइन। 2024मा भएको चाहिँ कुन हो त? 9 हो। अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। र यो विश्वकप आइसिसी T20 विश्वकप चाहिँ करिब दुई दुई वर्षको अन्तरमा हुने गरेको छ र 2024मा चाहिँ 9 आइसिसी भएको थियो होइन। 9 आइसिसी T20 9बाट नै कुरा गरौँ है। 9 आइसिसी T20 2024मा है, 2024मा विशेष गरेर चाहिँ वेस्ट इन्डिज र युएसएमा भएको थियो है। वेस्ट इन्डिज एन्ड युएसएमा भएको थियो, यो कुरा बुझ्नु पर्यो। वेस्ट इन्डिज र युएसएमा भएको थियो होइन। अनि यसै गरेर चाहिँ 10औं भनेको चाहिँ कहिले हुँदैछ त? 10औं आइसिसी T20 यो भनेको चाहिँ T20 भनेको कहिले हुँदैछ? 2026मा हुँदैछ। कहाँ हुँदैछ त? श्रीलङ्का र भारतमा हुँदैछ हो। श्रीलङ्का र भारतमा आयोजना हुँदैछ, श्रीलङ्का र भारतमा, यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। र यसै गरेर चाहिँ 11औं भनेर सोध्न सक्छ। 11औंको पनि मिति तय गरी 11औंको पनि स्थान तय गरिसकेको छ। 11औं आइसिसी T20 है, आइसिसी T20 2028 चाहिँ कहाँ तय गरिएको छ त? न्युजिल्यान्ड र अस्ट्रेलियामा तय गरिएको छ है त। ल न्युजिल्यान्ड र अस्ट्रेलिया। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला है त। न्युजिल्यान्ड र अस्ट्रेलियामा चाहिँ तय गरिएको छ। 2024मा विशेष गरेर चाहिँ 9 आइसिसी T20 कहाँ भयो भनेर सोध्न सक्छ। वेस्ट इन्डिज र युएसएले चाहिँ आयोजना गरेका थिए। 2026मा श्रीलङ्का र भारतमा हुँदैछ आगामी 10औं आइसिसी T20 भने 11औं आइसिसी T20 2028मा चाहिँ न्युजिल्यान्ड र अस्ट्रेलियामा हुँदैछ। र तपाईँलाई 10औं आइसिसी T20 विश्वकपबाट क्वेसन सोधेको छ, श्रीलङ्का र भारतमा is the correct answer है। श्रीलङ्का र भारतमा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। 2026मा चाहिँ आगामी 10औं आइसिसी T20 विश्वकप चाहिँ कहाँ हुँदैछ? श्रीलङ्का र भारतमा है त। 11औं भनेको चाहिँ कहाँ रहेछ? न्युजिल्यान्ड र अस्ट्रेलियामा रहेछ। र यसै गरेर सोनमजी, रामलालजी, विशालजी, राहुलजी लगायत सम्पूर्ण साथीहरूलाई श्रम बधाई छ। ल छैटौँ नम्बर प्रश्न, हालसम्म सबैभन्दा थोरै पटक भिटो प्रयोग गरेको मुलुक कुन हो? अप्सन नम्बर 1 बेलायत, option number 2 France, option number 3 Japan, option number 4 चीन। ल भन्नुहोस् त प्रश्नले के भन्यो? हालसम्म सबैभन्दा थोरै पटक भिटो प्रयोग गरेको मुलुक कुन हो? अब भिटो भनेको के हो? भिटो भनेको सुरक्षा परिषदका स्थायी सदस्यहरू है। एबिसी चाउचाउ फ्राई गरेर खाने भन्छु म। एबिसी चाउचाउ भनेको अमेरिका, बेलायत, चीन हैन, अनि यसै गरेर फ्रान्स र रुसले चाहिँ के गर्न पाउँछन्? विशेष अधिकार भनेको चाहिँ के हो त? भिटो हो। र भिटो भनेको सबैभन्दा चाहिँ थोरै पटक कसले प्रयोग गरेको छ भनेर तपाईँलाई सोधेको छ। र यसै गरेर चाहिँ बेलायत, फ्रान्स, जापान र चीन गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल भन्नुहोस्, सबैभन्दा थोरै पटक भिटो प्रयोग गर्ने देश कुन हो? र धेरैजना साथीले सही विकल्प दिनुभएको छ। यसको सही विकल्प भनेको चाहिँ फ्रान्स हो है। प्रश्न राम्रोसँग बुझ्नु नै भएको छ होला। सबैभन्दा थोरै पटक भिटो प्रयोग गरेको मुलुक कुन हो भनेको छ। यो भिटो प्रयोग भनेको चाहिँ सुरक्षा परिषदका है, सुरक्षा परिषदका 5 स्थायी सदस्य, 5 स्थायी सदस्यको विशेष अधिकार हो है। स्थायी सदस्यले पाउने विशेष अधिकार भनेको चाहिँ के हो त? विशेषाधिकार है। विशेषाधिकार भनेको चाहिँ भिटो हो है। र यसै गरेर भिटोको सन्दर्भमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने सबैभन्दा धेरै पटक रुसले हो, यो तपाईँलाई थाहा छ है, धेरै पटक रुसले हो। तर थोरै पटक मलाई धेरैजना साथीले सोध्नुहुन्छ, सर थोरै पटक भनेको चाहिँ कुन हो त, फ्रान्स हो कि चीन हो भन्नुहुन्छ है। तपाईँले के बुझ्नु पर्यो भने केही समय अगाडि चाहिँ चीन थियो सबैभन्दा थोरै पटक भिटो प्रयोग गर्ने, तर चाहिँ अहिले सबैभन्दा थोरै पटक भिटो प्रयोग गर्ने देश चाहिँ फ्रान्स छ। फ्रान्सले चाहिँ हालसम्म 16 पटक भिटो प्रयोग गरेको छ भने चीनले चाहिँ 18 पटक भिटो प्रयोग गरिसकेको छ है, 18 पटक भिटो प्रयोग गरिसकेको छ। अब कतिपय साथीहरूले जापान भन्नुभयो, जापान त भिटो प्रयोग गर्न नै पाउँदैन नि है। भिटो प्रयोग गर्न नपाउने देश भनेको चाहिँ यसमा जापान, जापानले चाहिँ भिटो प्रयोग गर्न पाउँदैन र सबैभन्दा थोरै पटक भिटो प्रयोग गर्ने देश चाहिँ फ्रान्स हो साथीहरू है त। र अब कतिपय साथीहरूले अलिकति वर्ल्ड बुक पढ्नु भएको छ भने चीन पढ्नु भएको थियो होला, चीनले चाहिँ 18 पटक भिटो प्रयोग गर्दा फ्रान्सले चाहिँ 16 पटक मात्रै भिटो प्रयोग गरेको छ हालसम्म। त्यो कारणले गर्दा सबैभन्दा थोरै पटक भिटो प्रयोग गर्ने देश अहिले चाहिँ फ्रान्स हो साथीहरू। पहिला चीन थियो, अहिले चाहिँ फ्रान्स भएको छ। यो कुरा अपडेट छ, सोध्न सक्छ है। र यसै गरेर फ्रान्स भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। हालसम्म सबैभन्दा थोरै पटक भिटो प्रयोग गर्ने देश भनेको चाहिँ फ्रान्स, जापानले भिटो प्रयोग गर्न पाउँदैन है। ल ओके, यसै गरेर चाहिँ ओके, अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग कुन हो? अप्सन नम्बर 1 सुरक्षा परिषद, अप्सन नम्बर 2 सचिवालय, अप्सन नम्बर 3 जिम्मा जमानी परिषद, अप्सन नम्बर 4 अन्तर्राष्ट्रिय न्यायालय। ल भन्नुहोस् त, अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग कुन हो? अप्सन नम्बर 1 सुरक्षा परिषद, अप्सन नम्बर 2 सचिवालय, अप्सन नम्बर 3 जिम्मा जमानी परिषद, अप्सन नम्बर 4 अन्तर्राष्ट्रिय न्यायालय। सेयर गरौँ है साथीहरू। ल 600 सेयर पुर्याउनु भएछ, अब 400 सेयर त चाहिन्छ नै। एकचोटि सेयर नगर्नु भएका साथीहरूले एकचोटि व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरूमा सेयर गरौँ। तपाईँहरूलाई मैले हरेक दिन बेलुका 9:45 बजे चाहिँ यो सेसन सञ्चालन गर्ने चाहिँ बाचा भयो, तर तपाईँहरूले के गर्नु पर्यो त, यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त। अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग कुन हो भनेर सोधेको छ। अब प्रश्न राम्रोसँग पढौँ है। अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओका चाहिँ 6वटा अङ्गहरू छन्। युएनओका जम्मा अङ्ग कतिवटा छन् त? 6वटा अङ्ग छन्। र यो 6वटा अङ्ग मध्ये प्रधान कार्यालय अमेरिका बाहिर भएको है, प्रधान कार्यालय अमेरिका बाहिर भएको, प्रधान कार्यालय अमेरिका बाहिर भएको चाहिँ अमेरिका बाहिर भएको है, प्रधान कार्यालय अमेरिका बाहिर भएको चाहिँ अङ्ग कुन हो भनेर तपाईहरुलाई सोध्दै गर्दाखेरि चाहिँ के भन्नु पर्यो त? अन्तर्राष्ट्रिय न्यायालय भन्नु पर्यो है। के भन्नु पर्यो त? अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालयको चाहिँ, अन्तर्राष्ट्रिय न्यायालयको के छ त? प्रधान कार्यालय कहाँ छ? अमेरिका बाहिर छ, नेदरल्यान्डको हेगमा छ है। नेदरल्यान्डको हेगमा चाहिँ के छ त? अमेरिका बाहिर प्रधान कार्यालय छ। अरू सबै अङ्गको प्रधान कार्यालय अमेरिका भित्र छ भने एउटा मात्रै अङ्ग त्यो हो अन्तर्राष्ट्रिय न्यायालय, त्यो चाहिँ नेदरल्यान्डको हेगमा प्रधान कार्यालय छ। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायालय हो। सुरक्षा परिषद भनेको युएनको शक्तिशाली अङ्ग है, युएनको शक्तिशाली अङ्ग कुन हो भनेर सोध्दै गर्दाखेरि युएनको शक्तिशाली अङ्ग भनेको चाहिँ सुरक्षा परिषद हो। जिम्मा जमानी परिषद भनेको युएनको हाल निष्क्रिय अङ्ग है, युएनको हाल निष्क्रिय अङ्ग चाहिँ कुन हो भनेर सोध्दै गर्दाखेरि युएनको हाल निष्क्रिय अङ्ग भनेको जिम्मा जमानी परिषद हो। र सचिवालय भनेको चाहिँ के हो भने युएनओको प्रशासनिक अङ्ग कुन हो भनेर सोध्दै गर्दाखेरि युएनको प्रशासनिक अङ्ग है, युएनको प्रशासनिक अङ्ग भनेको चाहिँ सचिवालय हो। र प्रश्नले भनेको छ अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनको अङ्ग भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ। यसको सही विकल्प अन्तर्राष्ट्रिय न्यायालय is the correct answer है त। र अन्तर्राष्ट्रिय न्यायालय भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ करेक्सन गर्नु पर्यो। आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 अन्तर्राष्ट्रिय न्यायालय is the correct answer. Okay, र तपाईहरुको पनि पाठ्यक्रममा जीके छ भने शनिबार चाहिँ हुँदैन, शनिबार बाहेक हरेक दिन बेलुका 9:45 बजेको समयमा प्रत्यक्ष फेसबुक पेज मार्फत जोडिन सक्नुहुनेछ। फिफा विश्वकप 2026 को फाइनल खेल कहिले हुने तय गरिएको छ? अप्सन नम्बर 1 2026 जुलाई 19, अप्सन नम्बर 2 2026 जुलाई 17, अप्सन नम्बर 3 2026 जुलाई 15, अप्सन नम्बर 4 2026 जुलाई 13। फिफा विश्वकप 2026 को फाइनल खेलको मिति सार्वजनिक गरिसकिएको छ र यो चाहिँ फाइनल खेलको मिति है कहिले तय गरिएको छ भनेर चारवटा विकल्प दियो, 2026 जुलाई 19, 2026 जुलाई 17, 2026 जुलाई 15 र 2026 जुलाई 13 गरेर चारवटा विकल्प छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। हेर्नुहोस् त, योबाट सोध्न सक्ने केही सम्भावित प्रश्नहरू विशेष गरेर चाहिँ 2026 को फाइनल खेलको मिति तय गरिसकिएको छ। फिफा विश्वकप 2026 आगामी हुने फिफा विश्वकप र यो फिफा विश्वकपमा तपाईहरुलाई सोध्न सक्ने विश्वकप है, हेर्नुहोस् त यो फिफा विश्वकप 2026बाट चाहिँ तपाईहरुलाई सोध्न सक्ने भनेको चाहिँ अन्तिम मिति तय गरिसकेको छ है। अन्तिम खेलको मिति चाहिँ कहिले तय गरिएको छ भनेर तपाईहरुलाई सोध्यो भने अन्तिम खेलको मिति तय गरिसकिएको छ। अन्तिम खेलको मिति भनेको 2026 यसै गरेर चाहिँ जुलाई 19 मा है, 2026 जुलाई 19 मा चाहिँ के गरिएको छ, फिफा विश्वकपको अन्तिम खेलको मिति तय गरिसकेको छ। र यसै गरेर चाहिँ कहाँ हुँदैछ फिफा विश्वकप 2026 आयोजक मुलुक अथवा कहाँ हुँदैछ भनेर सोध्यो भने अमेरिका, क्यानाडा र मेक्सिको है। अमेरिका, क्यानाडा र मेक्सिको चाहिँ मेक्सिकोमा हुँदैछ। र पहिलो पटक है, पहिलो पटक चाहिँ यो फिफा विश्वकप 2026 मा 48 मुलुकहरू सहभागी हुँदैछन्। यो पनि सोध्न सक्छ है, पहिलो पटक 48 मुलुक सहभागी हुँदैछन् है त। 48 मुलुक के हुँदैछन्, सहभागी हुँदैछन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है। हेर्नुहोस् त, फिफा विश्वकप 2026 मा चाहिँ पहिलो पटक 2026 मा हुने फिफा विश्वकप चाहिँ 48वटा मुलुकहरू सहभागी हुँदैछन्। अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने यो जुन फिफा विश्वकप 2026 को फाइनल खेल भनेको 2026 जुलाई 19 मा तय गरिएको छ। 2026 जुलाई 19 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। र आजको लागि आठौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 2026 जुलाई 19 is the correct answer.
ल ओके, 9 नम्बर प्रश्न, नेपाल नोबेल पुरस्कार प्राप्त गरेका युएनओ महासचिवहरू कुन कुन हुन्? अप्सन नम्बर 1 बान की मुन र Trygve Lie, option number 2 Kofi Annan र Ban Ki Moon, option number 3 Kofi Annan र ड्याग ह्यामरसोल्ड, अप्सन नम्बर 4 उ थान्त र बान की मुन। है, नोबेल पुरस्कार प्राप्त गरेका युएनओ है, त्यो चाहिँ गल ए भएको रहेछ। यो चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका युएनओका महासचिवहरू कुन कुन हुन्? दुईवटा महासचिवहरूले चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका छन् र त्यो दुईवटा महासचिवहरू कुन कुन हुन् भनेर तपाईहरुलाई चाहिँ सोधेको छ है साथीहरू। हेर्नुहोस् त, प्रश्नले तपाईलाई के भन्यो? बान की मुन र ट्रिगबेल, यो पनि आयोगले धेरै पटक सोधिसकेको क्वेसन हो है। नोबेल पुरस्कार प्राप्त गरेका युएनओका महासचिवहरू भनेर चाहिँ आयोगले धेरै पटक इक्जाममा सोधिसकेका छ। यो सन्दर्भमा तपाईले के बुझ्नु पर्यो भने यहाँ चाहिँ धेरै साथीहरूले बान की मुन र उ थान्त भन्नुभयो, मैले यसमै लेखिदिएँ ल। कोफी अन्नान र ड्याग ह्यामरसोल्ड यो दुईजना भनेका चाहिँ तपाईलाई जुन अप्सन नम्बर सीमा छ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड, यो दुईजना भनेको चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका है, नोबेल पुरस्कार प्राप्त गरेका, नोबेल पुरस्कार प्राप्त गरेका युएनओका महासचिवहरू गरेका युएनओ महासचिवहरू कुन कुन हुन् त भनेर सोध्यो भने कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। गत वर्ष कोशी प्रासालाई सोधेको उ थान्त र बान की मुन यो दुईजना भनेको चाहिँ के हुन् भने साथीहरू एसियाका है, एसियाका महासचिवहरू है। युएनओका चाहिँ युएनओमा महासचिव हुने मध्ये एसिया महादेशबाट अहिलेसम्म दुईजना भएका छन्, जुन मध्ये उ थान्त भनेको म्यानमार अथवा चाहिँ बर्माका हुन् भने बान की मुन भनेको दक्षिण कोरियाका हुन् गरेर उ थान्त र बान की मुन भनेको एसियाबाट दुईजना हालसम्म युएनओ महासचिव हुने महासचिवहरूमध्ये एसियाका दुईजना भनेको उ थान्त र बान की हुन् भने बान की मुन हुनु भने नोबेल पुरस्कार प्राप्त गरेका युएनओ महासचिवहरू भनेका चाहिँ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड हुन्। साथीहरू यहाँ तपाईँलाई तल पनि नम्बर दिएको छ 9767487115, यो नम्बरमा सम्पर्क गरेर यदि तपाईँले चाहिँ खरिदारको चाहिँ कक्षा लिन चाहनुहुन्छ र विशेष गरेर पढाइ सेवाले चाहिँ अब 6 मन्थका अतिरिक्त यो वर्षभरि पढ्न पाउने गरी 2082 सालभरि जीके आइक्यू पढ्न पाउने गरी तपाईँहरूलाई चाहिँ कक्षा सञ्चालन गरिसकेको छ। त्यसको बारेमा पनि म अन्तिममा जानकारी दिउँला। र यसै गरेर चाहिँ 9767487115 मा कल गरेर तपाईँले लोकसेवा तथा शिक्षक सेवा, विशेष गरी शिक्षक सेवाको प्राविका दुवै पत्रका तयारी कक्षाहरूको लागि एडमिसन पढाइ सेवामा ओपन भइसकेको छ। मुलुकै उत्कृष्ट प्रशिक्षकहरूबाट र टिचर टिमहरूबाट पनि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है त। र साथीहरूलाई मैले यो कुरा सूचित गरेँ, अन्य कुराहरू डिटेलमा म अन्तिममा जानकारी दिनेछु। ल ओके, 9 नम्बर प्रश्नको सही विकल्प भनेको कोफी अन्नान र ड्याग ह्यामरसोल्ड र कोफी अन्नान र ड्याग ह्यामरसोल्ड भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल ओके, आजको लागि 10औं नम्बर प्रश्नतिर लागौँ र 10औं नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको सार्कको मुलुक कुन हो? Option number 1 Sri Lanka, option number 2 Bhutan, option number 3 Bangladesh, option number 4 Pakistan. भारतपछि नेपालले दौत्य सम्बन्ध स्थापना गरेको सार्कको मुलुक कुन हो भनेको छ। ल कमेन्ट गर्नु साथीहरू है। भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको सार्कको कन्ट्री कुन हो त? ल साथीहरूले 700 सेयर पुर्याउनु भएको छ। सेयर नगर्नु भएका साथीहरूले व्यापक रूपमा सेयर गरौँ है साथीहरू, व्यापक रूपमा सेयर गरौँ। तपाईँले सेयर गर्दैमा केही पनि जाँदैन। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नु होला है। ल हेर्नुहोस् त प्रश्नले के भनेको छ, प्रश्नतिर लागौँ। यो गत वर्ष खरिदारलाई यहाँबाट एउटा क्वेसन सोधेको थियो, तपाईँहरूले यति कुरा जान्नु होला है। भाषा पिए बम्बोले, यो नोट पनि गर्दा हुन्छ। भाषा पिए बम्बोले यति जानेको भए गत वर्ष खरिदारमा एउटा क्वेसन पाक्यो। भाषा पिए बम्बोले भनेको के हो त हेर्नुहोस्, भा भनेको भारत, स भनेको श्रीलङ्का है, भाषा श्रीलङ्का, पी भनेको पाकिस्तान है, पी भनेको पाकिस्तान, यसै गरेर ए भनेको अफगानिस्तान है, अफगानिस्तान, अफगानिस्तान, अनि यसै गरेर चाहिँ अफगानिस्तान, ब भनेको बङ्गलादेश, बङ्गलादेश, म भनेको माल्दिभ्स, म भनेको माल्दिभ्स, र भ भनेको के हो त? भुटान हो है। यो अब सरले के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्ला। यो भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स र भुटान भनेको चाहिँ नेपालसँग दौत्य सम्बन्ध राखेका सार्कका कन्ट्रीहरूको चाहिँ क्रम अनुसार हो। पहिलो भनेको भारत हो, यो तपाईँलाई थाहा छ हो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो सार्कको कन्ट्री कुन हो भनेर सोध्यो भने भारत भन्ने कुरा बुझ्नु पर्यो। र भुटान भनेको चाहिँ के हो त? अन्तिम हो, सार्कको चाहिँ अन्तिम कन्ट्री अथवा नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने सार्कको अन्तिम मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने भुटान भन्ने, पहिलो भनेर सोध्यो भने भारत भन्ने। अब यसका अतिरिक्त तपाईँलाई प्रश्नले के सोध्यो? भारतपछि नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेको कुन रहेछ त? श्रीलङ्का रहेछ। यसको सही विकल्प भनेको श्रीलङ्का। यो चाहिँ तपाईँले क्रम अनुसार नै जान्नुपर्छ। गत वर्ष खरिदारलाई लेभल 2 मा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको सार्कका मुलुकहरूको चाहिँ उपयुक्त क्रम कुन सही छ भनेर सोधेको थियो है। र यसको सही विकल्प श्रीलङ्का, र श्रीलङ्का भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। र तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने हरेक दिन बेलुका 9:45 बजे यो चाहिँ याद गर्नुहोला। तपाईँहरूको चाहिँ शनिबार हुँदैन, शनिबार बाहेक छवटै दिन तपाईँलाई मैले बारम्बार भन्दै आइरहेको छु। हामीले यसरी निशुल्क रूपमा सेसन सञ्चालन गर्दै गर्दाखेरि हेर्नुहोस् त, यो निशुल्क सेसन हो, तपाईँहरू सबैजना सहभागी हुन पाउनुहुन्छ। तर निशुल्क रूपमा सेसन सञ्चालन गर्दै गर्दाखेरि हाम्रो हौसला ऊर्जा भनेको तपाईँहरूको सहभागी हो। त्यो कारणले गर्दा मैले बारम्बार भनिरहेको हुन्छु, यो सेसनलाई तपाईँहरू दैनिक रूपमा देख्न चाहनुहुन्छ, रेगुलर रूपमा देख्न चाहनुहुन्छ। अब 82 को भ्याकेन्सीको तयारी गरिरहनुभएका साथीहरूले पनि यदि यो सेसनलाई दैनिक रूपमा होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले हरेक दिन बेलुका 9:45 बजेदेखि तपाईँहरूले यो सेसन सञ्चालन हुन्छ र 1000 सेयरको टार्गेट चाहिँ यो नबिर्सिनु होला। हाम्रो एउटा मात्रै अपेक्षा भनेको यति मात्रै हो, किनकि तपाईँहरूका लागि हामीले धेरै मेहनत गरेका छौँ, हार्ड वर्किङ गरेका छौँ। हाम्रो हार्ड वर्किङलाई, हाम्रो मेहनतलाई एप्रिसिएट गर्दै 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु होला है त। ल, यो कुरा मैले साथीहरूलाई भने। र यदि तपाईँहरूलाई यो सेसनले चाहिँ केही न केही भए पनि जीके लेभल इम्प्रुभ गराइरहेको छ, यो फिडब्याक सेसन दैनिक रूपमा देख्न चाहनुहुन्छ भने हाम्रो चाहिँ मेहनत, हार्ड वर्किङलाई एप्रिसिएट गर्दै व्यापक रूपमा सेयर गर्नुहोला है। ल, यति भने मैले साथीहरूलाई है त, किनकि सेयर गर्न चाहिँ केही पनि जाँदैन है। ल, दशौं नम्बर प्रश्नको सही विकल्प Sri Lanka is the correct answer. र श्रीलङ्का भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नु पर्यो। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल बाली उत्पादनमा खाद्यान्न बालीको अंश कति रहेको छ? अप्सन नम्बर 1 45.61% है, अप्सन नम्बर 2 44.61%, अप्सन नम्बर 3 43.61%, अप्सन नम्बर 4 42.61%। ल कमेन्ट गर्नुहोस्। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल बाली उत्पादनमा खाद्यान्न बालीको अंश कति रहेको छ भनेर सोधेको छ है। 45.61 है, यसै गरेर 44.61, 43.61 र यसै गरेर 42.61 गरेर चारवटा विकल्प रहेको छ। यसमा तपाईँले के कुरा बुझ्नु पर्यो भने साथीहरू हेर्नुहोस् है, अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने विशेष गरेर खाद्यान्न बालीमा चाहिँ हिस्सा चाहिँ कसरी ओगटेको छ त भन्ने सन्दर्भमा चाहिँ 44 दशमलव, मैले केही कुरा लेखेँ ल, 44.61% एउटा कुरा यो जान्नु पर्यो हो। अनि यसै गरेर 17.24% एउटा यो पनि जान्नुहोस् है, 17.24%। अर्को भनेको 15.42% त्यो चाहिँ नगदे बालीको 15.42% होइन। अनि यसै गरेर चाहिँ 12.99% यो चाहिँ औद्योगिक बालीको 12.99%। अर्को भनेको चाहिँ फलफुलको 6.03। र विशेष गरेर चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार चाहिँ यो बाली उत्पादनमा चाहिँ खाद्यान्न बाली हो, खाद्यान्न बाली धान, मकै, गहुँ है, खाद्यान्न बालीको अंश भनेको कति रहेछ त हेर्नुहोस् त, 44.6 खाद्यान्न बाली, 17.24% यो भनेको चाहिँ के हो त तरकारी है, तरकारी खेती भनेको 17.24 चाहिँ बाली उत्पादनमा तरकारी हुन्छ यति। 15.42 भनेको यो चाहिँ नगदे बाली, नगदे बालीको हिस्सा कति छ भनेर सोध्यो भने 15.42। 12.99 यो भनेको चाहिँ औद्योगिक बाली, औद्योगिक बालीको हिस्सा कति छ औद्योगिक बालीको हिस्सा भनेको 12.99 छ र 6.03 भन्छ। यो भनेको चाहिँ के हो त? फलफुल। फलफुलको हिस्सा भनेको चाहिँ बालीमा कति छ? 6.03 छ। तपाईँहरूलाई के भन्यो? खाद्यान्न बालीमा 44.61% हिस्सा छ। यसको सही विकल्प 44.61% is the correct answer. आर्थिक सर्वेक्षण 2080-81 अनुसार बाली उत्पादनमा खाद्यान्न बालीको हिस्सा भनेको चाहिँ 44.61% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। ल साथीहरू, र यसै गरेर चाहिँ आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ है, बधाई व्यक्त गर्न चाहन्छु। र 12 नम्बर प्रश्नमा प्रवेश गरौँ र तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ, नेपालमा सार्क सचिवालय राख्न प्रस्ताव गर्ने मुलुक कुन हो? Option number 1 Sri Lanka, option number 2 Bharat, option number 3 Bangladesh, option number 4 Pakistan है। नेपालमा सार्क सचिवालय कहाँ छ त? नेपालमा रहेको छ, नेपालको काठमाडौँमा रहेको छ। र यसै गरेर नेपालको काठमाडौँमा सार्क सचिवालय राख्न चाहिँ प्रस्ताव त गर्न पर्यो नि त है, र त्यो प्रस्ताव गर्ने मुलुक चाहिँ कुन हो भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ है। नेपालमा सार्क सचिवालय राख्न प्रस्ताव गर्ने मुलुक कुन हो? Option number 1 Sri Lanka, option number 2 Bharat, option number 3 Bangladesh, option number 4 Pakistan. Sri Lanka, Bharat, Bangladesh र पाकिस्तान गरेर चारवटा विकल्प रहेको छ। नेपालमा सार्क सचिवालय राख्न प्रस्ताव गर्ने मुलुक कुन हो? ल हेर्नुहोस्, अब यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने सार्क सचिवालयको सन्दर्भमा भनेको छ। यसमा तपाईँले के बुझ्नु पर्यो भने सार्क सचिवालय कहाँ छ भनेर सोध्यो भने यो तपाईँलाई थाहा छ हो। सार्क सचिवालय भनेको चाहिँ काठमाडौँ नेपालमा छ है, काठमाडौँ नेपालमा छ। यति मात्रै बुझेर भएन, तपाईँहरूले यसको चाहिँ स्थापना कहिले भयो अनि यो सोधेको एउटा कुन सार्क शिखर सम्मेलनको उपलब्धि हो त है। उपलब्धि भनेको कुन सार्क शिखर सम्मेलनको निर्णय अनुसार भएको, कुन सार्क शिखर सम्मेलनको उपलब्धि है, कुन सार्क शिखर सम्मेलनको उपलब्धि भनेको चाहिँ सार्क शिखर सम्मेलनको स्थापना हो। अनि यसै गरेर चाहिँ प्रस्ताव गर्ने मुलुक चाहिँ कुन हो त है, प्रस्ताव गर्ने मुलुक चाहिँ कुन हो भनेर तपाईँलाई सोध्न सक्छ। अब हेर्नुहोस् त, यदि तपाईँहरूलाई नेपालमा सार्क सचिवालयको स्थापना कहिले भयो भनेर सोध्यो भने चाहिँ 1987 जनवरी 16 भनेर भन्नुहोला। अनि यसै गरेर कुन सार्क शिखर सम्मेलनको उपलब्धि हो त? दोस्रो सार्क शिखर सम्मेलन है, दोस्रो सार्क शिखर सम्मेलनको उपलब्धि हो। र प्रस्ताव गर्ने मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने पाकिस्तान। र यसै गरेर यसको सही विकल्प भनेको चाहिँ पाकिस्तान है। कसका पालामा? यो चाहिँ राजा वीरेन्द्रका पालामा हो है, राजा वीरेन्द्रका पालामा उद्घाटन गर्ने पनि यिनै हुन्, राजा वीरेन्द्रले उद्घाटन गरेका थिए। सार्क सचिवालयको उद्घाटन कसले गरेका थिए भनेर सोध्यो भने चाहिँ राजा वीरेन्द्रले गरेका थिए। र स्थापना कहिले भयो भनेर सोध्यो भने 1987 जनवरी 16 मा अथवा चाहिँ 1987 जनवरी 16 मा भएको थियो। र पाकिस्तान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। ल, र आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 पाकिस्तान। र पाकिस्तान भनेर सही विकल्प दिनुहुने सुदेशजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ओके, 13 नम्बर प्रश्न, सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको पर क्यापिटा इन्कम भएको सार्क मुलुक कुन हो? ल भन्नुहोस् त, सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको सार्क मुलुक कुन हो? Option number 1 Sri Lanka, option number 2 Maldives, option number 3 Bhutan, option number 4 Bharat. सबैभन्दा धेरै पर क्यापिटा इन्कम प्रति व्यक्ति आय भएको चाहिँ सार्क कन्ट्री कुन हो? ल, र धेरैले श्रीलङ्का भन्नुभएको छ है। प्रति व्यक्ति आय धेरै भएको चाहिँ मालदिप्स नै हो। अब मानव विकास सूचकाङ्कको सन्दर्भमा चाहिँ श्रीलङ्का अगाडि छ। यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, तपाईँलाई प्रश्नले के भनेको छ भने प्रति व्यक्ति आय सबैभन्दा धेरै भएको सार्क मुलुक कुन हो भनेको छ। अब यसमा चाहिँ विशेष गरेर साक्षरता दर है, साक्षरता दर, अनि यसै गरेर चाहिँ जनघनत्व है, जनघनत्व, अनि यसै गरेर चाहिँ पर क्यापिटा इन्कम है, प्रति व्यक्ति आय, यो सबैमा चाहिँ को छ त? श्रीलङ्का अगाडि छ, श्रीलङ्का चाहिँ अगाडि छ। अब कतिपय साथीहरूले चाहिँ के भन्नुभएको छ, यसरी मालदिप्स अगाडि छ, सरी ल, यो सबैमा के छ त? मालदिप्स अगाडि छ, सरी है, मालदिप्स के छ त? अगाडि छ। र अब कतिपय साथीहरूले चाहिँ श्रीलङ्का भन्नुभएको छ। श्रीलङ्का भनेको चाहिँ के हो भने मानव विकास सूचकाङ्क गत वर्ष चाहिँ खरिदारलाई सोधेको मानव विकास सूचकाङ्क सबैभन्दा धेरै भएको भनेर सोधेको थियो र सबैभन्दा धेरै मानव विकास सूचकाङ्क भएको चाहिँ श्रीलङ्का हो। ल, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क धेरै भएको, मानव विकास सूचकाङ्क धेरै भएको सार्क कन्ट्री कुन हो भनेर सोध्यो भने चाहिँ श्रीलङ्का हो। तर साक्षरता दर, जनघनत्व, प्रति व्यक्ति आय, औसत आयु है, औसत आयु पनि हो, औसत आयु, यो सबैमा चाहिँ को छ त? मालदिप्स अगाडि छ र यसको सही विकल्प प्रति व्यक्ति आयमा चाहिँ मालदिप्स अगाडि हो। ल, र यसै गरेर मालदिप्स भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ करेक्सन गरौँ। र आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प option number 2 Maldives is the correct answer. Okay, र राहुलजी, यसै गरेर मन्जुजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ बधाई छ। सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको मालदिप्स। सार्कको कतिौँ महासचिवहरू नेपाली नागरिक हुन्? अप्सन नम्बर 1 तेस्रो र 12औं, अप्सन नम्बर 2 तेस्रो र 11औं, अप्सन नम्बर 3 चौथो र 12औं, अप्सन नम्बर 4 चौथो र 11औं। सार्कका कतिौँ महासचिवहरू नेपाली नागरिक हुन्? अप्सन नम्बर 1 तेस्रो र 12औं, अप्सन नम्बर 2 तेस्रो र 11औं, अप्सन नम्बर 3 चौथो र 12औं, अप्सन नम्बर 4 चौथो र 11औं। हेर्नुहोस् त, सार्कका कतिौँ महासचिवहरू नेपाली नागरिक हुन् है? अर्जुन बहादुर थापा र यादवकान्त सिलवाल अहिलेसम्म चाहिँ दुईजना महासचिव भएका छन्। हेर्नुहोस् त, सार्कका महासचिव भनेको चाहिँ यादवकान्त सिलवाल र अर्जुन बहादुर थापा दुईजना हुन् है। अब हेर्नुहोस्, सबैभन्दा सुरुमा प्रश्नतिर नै लागौँ। प्रश्नले के भनेको छ भने सार्कका कतिौँ महासचिवहरू नेपाली नागरिक हुन् भनेको छ। सार्कका हालसम्म भएका 15वटा महासचिवहरूमध्ये यादवकान्त सिलवाल है, यादवकान्त सिलवाल, यादवकान्त सिलवाल र यसै गरेर अर्जुन बहादुर थापा है, सिलवाल र अर्जुन बहादुर थापा, अर्जुन बहादुर थापा, यो दुईजना भनेको चाहिँ नेपालबाट अथवा चाहिँ सार्कका महासचिव हुने 15जना महासचिवहरूमध्ये यादवकान्त सिलवाल र अर्जुन बहादुर थापा दुईजना हुन्। र यसै गरेर चाहिँ यादवकान्त सिलवाल भनेको चाहिँ कति हुन् त? चौथो हुन् भने अर्जुन बहादुर थापा भनेको चाहिँ 12औं हुन् र चौथो र 12औं महासचिवहरू नेपाली नागरिक हुन्। यसको सही विकल्प भनेको चौथो र 12औं है त, भनेको चाहिँ अर्जुन बहादुर थापा 12औं र यादवकान्त सिलवाल भनेको चाहिँ चौथो महासचिव। र अब कतिपय साथीहरूले तेस्रो र 11औं भन्नुभएको छ। यसै गरेर तेस्रो, यसै गरेर 11औं र 18औं, यो तिनवटा भनेको चाहिँ नेपालमा भएका सार्क शिखर सम्मेलनहरू है। नेपालमा भएका सार्क शिखर सम्मेलनहरू, नेपालमा भएका सार्क शिखर सम्मेलन भनेको तिनवटा है। सार्क शिखर सम्मेलन भनेको चाहिँ तिनवटा हुन्। त्यो तिनवटा भनेको चाहिँ थर्ड, 11 र 18 हो। र तपाईँलाई सोधेको चाहिँ महासचिव सोधेको छ, चौथो र 12औं is the correct answer. र चौथो र 12औं भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि 14औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 चौथो र 12औं is the correct answer है। यादवकान्त सिलवाल चौथो र अर्जुन बहादुर थापा 12औं भनेको चाहिँ नेपालका नागरिकहरू जुन चाहिँ सार्कका महासचिवहरू भएका छन् भन्ने कुरा बुझ्नु पर्यो। ओके, 15 नम्बर प्रश्न, 97औं ओस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म अथवा चलचित्र कुन हो है? ल भन्नुहोस् त, 97औं ओस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो? Option number 1 Sambala, option number 2 पूर्ण बहादुरको Sarangi, option number 3 Pujar Sarki, option number 4 degree Maila है। 97th Oscar अवार्डका लागि नेपालबाट सिफारिस भएको चलचित्र कुन हो? Option number 1 Sambala, option number 2 पूर्ण बहादुरको Sarangi, option number 3 Pujar Sarki, option number 4 degree Maila गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। कसको निर्देशक हो सोध्न सक्छ है।
यो जुन साम्बाला भनेको चाहिँ अस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको मुभी हो। अब तपाईहरुलाई चाहिँ कहिलेकाहीँ यो साम्बाला भनेको कसको निर्देशकमा बनेको मुभी हो भनेर सोध्न सक्छ। मिनबहादुर भाम है, मिनबहादुर भाम भनेको चाहिँ मिनबहादुर भामको निर्देशकको साम्बाला है, निर्देशकको चाहिँ साम्बाला मुभी, साम्बाला यो मुभी भनेको चाहिँ के हो त? विशेष गरेर नेपाली मुभी अस्कर अवार्डका लागि सिफारिस भएको Shambhala is the correct answer. र पूर्णबहादुरको सारङ्गी भनेको नेपालको चलचित्र इतिहासमा सबैभन्दा धेरै इन्कम गर्न सफल चलचित्र कुन हो भनेर सोध्न सक्छ, त्यो चाहिँ पूर्णबहादुरको सारङ्गी हो, सबैभन्दा धेरै चाहिँ कमाउन सफल पूर्णबहादुरको सारङ्गी। र यसै गरेर चाहिँ 69औं अस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको चलचित्र भनेको साम्बाला र Shambhala is the correct answer. ल, आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? र यसै गरेर साथीहरू तपाईहरुले पनि यदि यो सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ र यसै गरेर चाहिँ रेगुलर रूपमा देख्न चाहनुहुन्छ भने हाम्रो एउटा एक्सपेक्टेसन, हाम्रो एउटा अपेक्षा भनेकै यो सेसनले धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ मिलोस् र धेरैभन्दा धेरैजना साथीहरूमा पुगोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउनुहोस्। आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनभने तपाईहरुको सहभागी र तपाईहरुको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो, हाम्रो लागि उत्प्रेरणा हो है त। यो कुरा बुझ्नुहोला। र यसै गरेर साथीहरू तपाईहरु एउटा उत्कृष्ट जीके बुकको खोजीमा हुनुहुन्छ भने एकदमै मेहनत गरेर बजारमा जीके किङ बुकको दोस्रो संस्करण बजारमा पठाएको छु, एकपटक हेर्नुहोला, धेरैजना साथीहरूले मन पराउनु भएको छ। र जीके किङको दोस्रो संस्करण तपाईहरुको बजारहरूमा छ। 2081-82 का विज्ञापनहरूलाई मध्यनजर गर्दै तयार पारिएको यो बुक तपाईहरुले हेर्न सक्नुहुनेछ। र यसै गरेर साथीहरू एउटा आइक्यूका लागि उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन भनेको अल्टिमेट आइक्यू। कैलाश ढकाल सरले एकदमै मेहनत गरेर छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ। आइक्यूका लागि अल्टिमेट आइक्यू र जीकेका लागि जीके किङलाई अगाडि बढाएर आफ्नो चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। यसै गरेर तपाईहरु सङ्घीय खरिदारको अथवा विभिन्न प्रदेश सहायक चौथोको तयारी गरिरहनु भएको छ भने विशेष गरेर चाहिँ सबै पत्र खरिदारको र सहायक चौथोको सबै पत्रको तयारी कक्षा पढाइ सेवामा उत्कृष्ट टिचर टिमहरूबाट धमाधम सञ्चालन भइरहेको छ। र तपाईहरु चाहिँ खरिदारलाई केन्द्रित गरेर अथवा चाहिँ सहायक चौथोलाई केन्द्रित गरेर म्याथको मात्रै तयारी कक्षा लिन चाहनुहुन्छ भने त्यो पनि तयारी कक्षा अगाडि बढिरहेको छ। र अब हाम्रो नयाँ कोर्स भनेको चाहिँ हेर्नुहोस् है, अब हाम्रो नयाँ कक्षा हामीले विशेष गरेर यो वर्ष है, सबैले सुन्नुहोला, यो वर्ष 2081-82 मा जीके आइक्यूमा धेरैजना साथीले लापरवाही गरेको पाइयो। त्यो कारणले गर्दा रिटर्न स्ट्रङ भएका साथीहरूले पनि फर्स्ट पेपरमै फेल हुने अवस्था सिर्जना भएको छ। यो कारण भनेको जीके आइक्यूलाई लापरवाही लिएर हो। यदि तपाईँहरू जीके आइक्यूको हेर्नुहोस् है, जीके आइक्यूको म वर्षभरि नै पढ्न चाहन्छु र जिरो लेभलदेखि पढ्छु, एकदमै गहिराई गएर एउटा टपिक तपाईँहरूको चाहिँ 20 देखि 25 दिन एउटा टपिक आफै आफै बुझ्नुहोस्, अरू संस्थामा 20-25 दिनमा जीके आइक्यू नै भ्याइन्छ, एउटा टपिक 20-25 दिनमा हुने गरी तपाईँहरूको अब जीके र आइक्यूको यो वर्षभरि पढ्न पाइने गरी तपाईँहरूको जिरो लेभलबाट एडभान्स लेभलसम्म है तपाईँहरूको चाहिँ कक्षा हुन्छ। एक लेभलको चरण असोज कार्तिकमा सकिन्छ र त्योभन्दा पछाडि यो वर्षभरि नै तपाईँले पढ्न पाउनुहुन्छ। यो वर्षभरि खुल्ने अधिकृत, नासु, खरिदार, शिक्षक सेवातर्फ छ अथवा संस्थानतिर छ, जताततै ब्याङ्किङतिर जीके आइक्यू मिल्ने सबैलाई पुग्ने गरी तपाईँहरूको नयाँ कक्षा जीके को 2500 र आइक्यू को 2500 र दुवै पढ्न चाहने साथीहरूका लागि 4500। हेर्नुहोस् त, मात्र 4500 मा वर्षभरि पढ्न पाउने हो। यति तपाईँहरूले चाहिँ जीके आइक्यूको कक्षा पढ्नु पर्यो, मजाले पढ्नु पर्यो। तपाईँहरूलाई फर्स्ट पेपरको जुन डर छ, फर्स्ट पेपरको चाहिँ जीके आइक्यूको त्यो डर छ, त्यो तपाईँहरूलाई चाहिँ जीके आइक्यू पानी पानी हुन्छ। यति गहिराइमा गएर क्लास हुन्छ, मात्र 4500 जीके आइक्यू दुवै वर्षभरि पढ्न पाउने, 2082 सालभरि पढ्न पाउनुहुन्छ। र सुरुमै एडमिसन गर्न बित्तिकै तपाईँहरूले चाहिँ फुल रेकर्डेड भिडियो पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ र सुरुमै योभन्दा अगाडि ग्रुपमा भइसकेको फुल रेकर्डेड भिडियो पढ्न पाउने र वर्षभरि एउटै टपिक 20-25 दिन लगाएर एकदमै गहिराइमा गएर तपाईँहरूको जुन जीके आइक्यूको नलेज तपाईँले यो क्लास लिनुभयो भने तपाईँले अरू कतै पनि न कुनै सोर्स हेर्नुपर्छ, न कुनै बुक हेर्नुपर्छ, न कुनै चाहिँ क्लास धाउनुपर्छ। यति चाहिँ लिनुहोला। गत वर्ष पनि हामीले 6 मन्थको क्लास सञ्चालन गरेका थियौँ। त्यो कोर्समा चाहिँ धेरैजना साथीहरू चाहिँ लाभान्वित हुनुभएको थियो। जीकेमा एकदमै जिरो, आइक्यूमा एकदमै जिरो भएका साथीहरू चाहिँ त्यो कोर्सबाट एकदमै जिरो टु हिरो ब्याचबाट अगाडि बढ्नु भएको थियो र यो वर्ष पनि हामीले सुरु गरिसकेका छौँ र तपाईँहरू पनि नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। र तपाईँहरू शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि मुलुककै उत्कृष्ट टिचर टिमहरूबाट र एकदमै न्यून फी स्ट्रक्चरबाट तपाईँहरूको शिक्षक सेवाको है हेर्नुहोस् त, अब तपाईँहरूले चाहिँ साथीहरू, अब तपाईँहरूले टिएससी को तयारी गर्दै हुनुहुन्छ भने टिएससी प्राविको साथीहरूका लागि एजुकेसनको धरोहर सर पदमराज आचार्य सर हुनुहुन्छ, यसका अतिरिक्त रुकेश औलागाई सर हुनुहुन्छ, जीकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यतिको टिचर टिमहरूबाट तपाईँहरूले चाहिँ प्राविको इक्जामसम्ममै अहिले एडमिसन गरेर प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी फर्स्ट पेपरको फी मात्र 1500। हेर्नुहोस् त, यति मुलुककै उत्कृष्ट टिचर टिमहरू र एकदमै नोमिनल, एकदमै चाहिँ तपाईहरुको कम प्राइसमा चाहिँ तपाईहरुको के भइरहेको छ त टिएससी प्राविको फर्स्ट पेपरको तयारी कक्षा 1500 मा। र यदि तपाईहरु चाहिँ बोथ पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने 3000 मा एडमिसन भइरहेको छ है, तपाईहरु पनि एडमिसन गर्न सक्नुहुनेछ। मुलुककै उत्कृष्ट टिचर टिमहरूबाट दैनिक रूपमा तपाईहरुको 3 देखि 4 वटा कक्षाका दरले प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी भिडियो रेकर्डेड क्लास, PDF नोटको पनि एक्सेस छ। र तपाईहरु पनि खरिदार नासु शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने 9767487115 यसमा सम्पर्क गर्नुहोला। र एडमिसन गरिसक्नुभएका साथीहरूले नजिकका साथीहरू र शुभचिन्तक साथीहरूलाई चाहिँ के गर्नुहोला त जानकारी दिनुहोला है त। ल भन्दै अब आजको रिजल्ट हेरौँ। र 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 1 Sambala is the correct answer. Gopi sir पढाउनुहुन्छ, गोपी सरले सेकेन्ड पेपर पढाउनुहुन्छ है। फर्स्ट पेपरमा चाहिँ एजुकेसनमा पदम सर, रुकेश औलागाई सर हुनुहुन्छ, गोपी सरले पढाउने सेकेन्ड पेपर हो है। ओके साथीहरू, र आजको लागि विनर हुन सफल हुनुभएको छ है। आजको लागि विनर हुन सफल हुनुभएको छ सागरजी। 15वटा प्रश्नकै सही विकल्प दिनुभएको छ। लगायत सहभागी जनाउनु हुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। भोलिको बसाइमा पुनः 9:45 बजे, भोलि शनिबार हुँदैन, पर्सिको बसाइमा पुनः 9:45 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।